प्रारम्भिक नतिजाले चाहिँ भारी वर्षा भएर यो घटना भएको होइन भन्ने देखाउँछ। तिब्बत क्षेत्रबाट बाढी प्रवेश गरेको छ। तिब्बत क्षेत्रमा थुप्रै हिमतालहरू पनि छन्। अब भारी वर्षा होइन भने हिमताल विस्फोटन वा अन्य कुनै नदी थुनिएको पहिरोले गर्दाखेरि अथवा त्यो फुटेको त्यस्तो कारणहरू हुनसक्छ। सबै अध्ययनकै विषय छ होइन। तिब्बतको कति माथिल्लो क्षेत्रमा त्यो भएको थियो भन्ने पहिलो जानकारी त्यो होइन। धेरै माथि थियो भने सूचना उनीहरूले पठाउन भ्याउँथ्यो, किन पठाएन भन्ने क्वेसन गर्न सकिन्छ। सामान्यतया अन्तर्देशीय समन्वय चाहिँ कसरी भइरहेछ अहिले भने तिब्बतको नेपालको सीमा जोडिएको त्यहाँको एडमिनिस्ट्रेटिभ जो छ हाम्रो यता जिल्ला प्रशासन भने जस्तो, त्यसले चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयलाई खबर पठाउने र जिल्ला प्रशासन मार्फत हामी कहाँ खबर आउँछ र हामीले चाहिँ त्यसको अध्ययन सुरु गर्छौँ अथवा चाहिँ अलर्ट जारी गर्छौँ। यो केसमा चाहिँ जिल्ला प्रशासनलाई पनि अग्रिम कुनै खबर आएको देखिएन। 3 बजे 81 बाढी प्रवेश गर्यो र त्यो मात्रै जानकारीमा आयो र हामीले चाहिँ नि त्यसलाई भेरिफाई गर्नलाई केही समय लाग्यो र हामीले करिब 6 बजे आसपास चाहिँ बाढी करिब करिब त्रिशुलीको बेत्रावती भनेको नुवाकोटमा आइसके पछाडि मात्रै हामीले त्यसलाई भेरिफाई गर्न सक्यौँ बाढी हो भनेर, र त्यसलाई हामीले त्यहाँभन्दा तल चाहिँ अलर्ट जारी गऱ्यौँ, एसएमएसहरू पनि पठायौँ। तर माथिल्लो क्षेत्रमा चाहिँ हामीले सूचना नपुर्याउँदै बाढी आइसक्यो छैन। नेपालमा फाटफुट वर्षा मात्रै देखिन्छ पछिल्लो 24 घन्टामा रसुवाको क्षेत्रमा। तिब्बतमा पनि हाम्रो विभिन्न माध्यमबाट हेरिराखेका छौँ। अहिले चाहिँ त्यो भेरिफाई हुन चाहिँ बाँकी छ, तर कुनै कुनै माध्यमबाट चाहिँ 10 मिलिमिटरसम्म वर्षा भएको जस्तो देखिन्छ, कुनैमा त्यो पनि देखिँदैन 24 घन्टा। त्यो भनेको एकदमै सामान्य वर्षा हो र त्यसले यस्तो बाढी सिर्जना गर्न सक्दैन। नेपालको सीमाबाट केही किलोमिटर टाढा मात्रै पनि हिमतालहरू छन्। अब ती हिमतालहरू विस्फोट भएका हुन् होइनन् चाहिँ हामी बेलुकासम्म सायद थाहा पाउन सक्छौँ। अथवा अर्को एउटा चाहिँ कस्तो छ भने जस्तै अस्ति भर्खर हुम्लामा पनि भयो, पर्माफ्रस्ट मेल्टिङ भनेको छ, भनेको हिउँ र जुन जमिनको ढुङ्गा माटो जमेर बसेको क्षेत्र पुरै चिप्लिएको पनि हुनसक्छ र तल आइसके पछाडि त्यो एक्कासी पग्लन्छ, केही नदी थुनिन्छ र फुट्छ, त्यसलाई पर्माफ्रस्ट मेल्टिङ र त्यसबाट इन्ड्युस भएको पनि हुनसक्छ। अथवा मेलम्चीको जस्तो पर्माफ्रस्ट मेल्टिङ त्यसले चाहिँ नि तल आउँदै गर्दाखेरि फेरि गेग्रान जुन थेग्रेन भन्छौँ त्यसलाई चाहिँ नि बगाउँदै ल्याउँदाखेरि त्यसको क्यास्केडिङ इफेक्ट भन्छ, थुनिँदै फुट्दै थुनिँदै फुट्दै आएको पनि विभिन्न सम्भावनाहरू हुन सक्छन्। अर्को चाहिँ अब जस्तै पोखराको सेतीमा पनि एउटा बाढी आयो नि, त्यो पनि के थियो, हिम पहिरो जस्तो पर्माफ्रस्ट चाहिँ नि खसेको थियो, नदीलाई एकछिन थुनेको थियो र विस्फोट भएको थियो भन्ने अध्ययन प्रतिवेदनले देखायो। त्यस्तो केसहरू थुप्रै सम्भावनाहरू छन्। अहिले चाहिँ अब हामी यसै भन्न सक्दैनौँ। अब हामीले सेन्टिनल एसिया भन्ने प्लेटफर्म छ, त्यो चाहिँ भूपग्रहहरूको नेटवर्क हो, त्यसको हामी सदस्य छौँ यो विभाग, र हामीले त्यसलाई चाहिँ जारी गरिसकेका छौँ। यो क्षेत्रको बाढीको चाहिँ तत्कालको भूपग्रहको नक्सा पठाइदिनु भनेर उनीहरूले म्याक्सिमम् 2 दिनभित्र हामीलाई उपलब्ध गराइसक्छन्। अहिलेसम्मको अनुभवमा अब सायद भूपग्रह नेपालमाथि आइपुग्ने बित्तिकै त्यो सूचना हामीलाई चाहिँ प्राप्त हुन्छ र हामी प्रारम्भिक रिपोर्ट चाहिँ दिन सक्छौँ। चिनतर्फको चाहिँ हामीसँग सूचना संयन्त्र चाहिँ अहिलेसम्म विकास भइसकेका छैन, त्यसमा हामी कोसिस गरिराखेका छौँ। केही अनौपचारिक सूचनाहरू आउँछ, तर औपचारिक दुईवटा सरकारको बिचमा चाहिँ सूचना आदान प्रदानको कुनै सम्झौता चाहिँ आजसम्म अब चिनतर्फ पनि ठुलो क्षति भएको भन्ने सूचना छ होइन, त्यस कारणले उनीहरूले नै सूचना प्राप्त गर्न सके कि सकेनन्। 81 विस्फोट भयो र त्यो चाहिँ नि केही मिनटमै नेपाल बोर्डरसम्म आइसकेको हो भने त यससँग यसको सूचना चाहिँ नि उत्पादन गर्ने र प्रवाह गर्ने समय नै थिएन भन्न सकिन्छ। यदि धेरै माथि फुटेको थियो र लामो समयपछि नेपाल प्रवेश गरेको हो भने चाहिँ किन सूचना पठाएन भन्ने विषय चाहिँ एउटा प्रश्न हुनसक्छ। त्यसमा सायद आगामी दिनमा हामी छलफल। त्यो चाहिँ अब यो विभाग सम्मिलित भएको कुनै त्यस्तो प्रणाली चाहिँ छैन। यो चाहिँ आकस्मिक घटना हो। सामान्यतया वर्षा, भारी वर्षा भएर त्यसले उत्पन्न गर्न सक्ने बाढीको हकमा चाहिँ सूचनाहरू आइराखेको छ। जस्तै केही हप्ता अगाडि पनि चिनतर्फबाट त्यस्तो सूचना आएको थियो हामीलाई। भलै त्यो सूचनाको आधिकारिकता पुष्टि गर्नलाई हामीलाई केही कठिनाइ भयो, तर अब यो चाहिँ आकस्मिक हुने घटनाहरूको हकमा चाहिँ सूचना प्रवाह गर्ने क्षमता पनि त्यो नदीमा होइन छ कि छैन चिनतर्फ पनि भन्ने पनि हामीलाई जानकारी हुने कुरो भएन। त्यो कारणले गर्दाखेरि अब यस क्षेत्रमा पूर्व सूचना प्रणाली, अटोमेटिक साइरन सिस्टमहरू विभिन्न ठाउँमा जडान गरिएका छन्, यसमा चाहिँ थिएन। भलै हामीले नेपालको क्षेत्रमा चाहिँ टिमुरे भनेको नाकाबाट नजिकै हो, त्यहाँ एउटा केन्द्र राखेको थियौँ, त्यहाँ सँगै जलविद्युत आयोजनाको पनि केन्द्र थियो।
त्यसले चाहिँ सूचना पठायो। हाम्रो केन्द्र चाहिँ तत्काल नचलेको अवस्था थियो, तर त्योभन्दा केही तल चाहिँ फेरि स्याफ्रुबेसीमा हाम्रो केन्द्र थियो। भनेको टिमुरेको केन्द्रको सूचना आएको भए 5, 6, 10, 10 मिनट अगाडि हामीलाई सूचना थाहा हुन चाहिँ सक्थ्यो। तर अब स्याफ्रुबेसीको सूचना पनि कस्तो भयो भन्दाखेरि त्यसले सूचना पठाइराखेको थियो, बाढी बढिराखेको थियो, तर 81 स्टेसन बगाइसकेको थियो। त्यस पछाडि सूचना पठाउन सकेन अनि हामी यहाँ अन्यलमा भयौँ। त्यो बगाएको हो वा होइन भेरिफाई गर्न नै हामीलाई 1-2 घन्टा समय लाग्यो, किनभने त्यहाँ ठुलो बाढीको स्थिति थियो। त्यसो भएर त्यहाँको फोनहरू पनि लागिराखेको थिएन, रिसिभ पनि भएन। 6 बजे हामीले हाम्रो त्यहाँको कर्मचारीलाई फोन गर्दाखेरि चाहिँ बाढी 4 बजे आसपास नै आइसकेको थियो स्याफ्रुबेसीमा र त्यसले चाहिँ हाम्रो स्टेसन बगाइसक्यो भन्ने जानकारी दियो। अनि हामीले थप भेरिफाई गर्नलाई चाहिँ जिल्ला प्रशासन कार्यालयमा फोन गऱ्यौँ र हाम्रो नुवाकोटमा भएको स्टेसनमा फोन गऱ्यौँ र त्यहाँ पनि हाम्रो स्वचालित केन्द्र चलिराखेको थियो, त्यसले पनि बाढी बढेको देखायो। भने पछाडि बाढी प्रमाणित भयो। अनि त्योभन्दा तललाई चाहिँ हामीले तत्काल अलर्ट जारी गऱ्यौँ, तर त्योभन्दा माथिको लागि चाहिँ अलर्ट जारी गर्न सकिएन। अब अहिले तत्काल चाहिँ घट्दो क्रममा छ। करिब करिब रसुवा भोटेकोशीको यो टिमुरे नजिकको केन्द्रमा चाहिँ 81 बढेको बहाव चाहिँ 3.5 मिटर जस्तो देखिन्छ। त्यो 3.5 मिटर बहाव बढेर अहिले चाहिँ बिस्तारै बढ्ने घट्ने बढ्ने घट्ने भइराखेको छ। पछिल्लो डेटा चाहिँ नि हामीसँग यहाँ 9:30 बजेको छ। त्यो हेर्दाखेरि चाहिँ उच्चतमबाट करिब करिब 1 मिटर जति घटिसकेको अवस्था छ। अब घट्ने क्रममा छ। यसले थप जोखिम तत्काल छैन कि जस्तो देखिन्छ, तर पनि माथि कहीँ नदी थुनिएको हुनसक्छ, फेरि फुट्न सक्छ। ती जोखिमहरूलाई हामीले चाहिँ आकलन गरेर आज बेलुकीसम्म नै सतर्कताको अपिल चाहिँ गरेका छौँ। त्यो घटनाहरूमा सामान्यतया नदीहरूमा फेरि पहिरोहरू खस्ने, होइन, ब्याङ्क कटिङहरू भएको हुनसक्छ र त्यसले फेरि थुनिने र फेरि फुट्ने सम्भावनाहरू पनि रहन्छ। त्यस कारणले अब यो चाहिँ हामी अनुगमनमै छौँ र बेलुकासम्म नै सतर्कताको सूचना जारी भएको छ। र यो चाहिँ यसको प्रभाव हामीले तत्कालिक आकलनमा चाहिँ बुढी गण्डकीको दोभान भनेको बेनीघाट, त्यहाँभन्दा तल चाहिँ बाढी त रहन्छ तर सामान्य बाढी हुन्छ, त्यहाँसम्म चाहिँ बाढीको प्रभाव रहन सक्छ भनेर सूचना जारी गरेका छौँ। रसुवा साइडमा चाहिँ यो यति ठुलो बाढी चाहिँ पहिलोचोटि नै हुन्छ। धेरै पहिलाको डेटा हामीसँग रेकर्डमा नभएको हुनसक्छ, तर जति हाम्रो रेकर्डमा पछिल्लो 30-40 वर्षको डेटा छ त्यसमा चाहिँ यो पहिलो ठुलो बाढी हो।